नमस्ते, गुड मर्निङ। नयाँ दिनको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ साथीहरू। आज पनि म चाहिँ जाँदैछु बाहिर। मेरो जहिले बाहिर निस्किँदा मात्रै हुन्छ भिडियोहरू साथीहरू है। आज चाहिँ म जाँदैछु न्यु रोडतिर। न्यु रोडतिर बहिनीलाई चाहिँ आज बहिनी र म, बहिनी दिपा र म चाहिँ भेटेर दिदी बहिनी थोरै तिन सपिङहरू गर्नु छ। बहिनीको चाहिँ आज हस्पिटल फलोअप छ। फलोअप हुँदै चाहिँ यता आउन आँटेको छ। त्यही भएर दुईजनाको भेट्ने। अब उसको चाहिँ लगभग लास्ट लास्ट अब यो विकमा नै उसको चाहिँ हस्पिटलाइज हुने डेट छ नि त। त्यही भएको भएर चाहिँ हामी दुईजना चाहिँ आज यसो किनमेल थोरै दिन किनमेलको लागि चाहिँ दिदी बहिनी चाहिँ बाहिर निस्किँदैछौँ। त्यही भएर म चाहिँ यतादेखि निस्किँदैछु। Thank you so much. अब उता गएर भेट्नेछु है त।
यहाँ आएर सुरज मार्केटमा दिपालाई पर्खिँदैछु। पानी परेर बिजोग भइरहेछ यहाँ। सुरज आर्केडमा बहिनीसँग चाहिँ भेट भइसक्यो। हामी चाहिँ सुरज आर्केड होइन, उतातिर जाँदैछौँ सपिङ गर्नलाई। कता छ बच्चाको? अझै माथि हो? कता हो भर्याङ? देखेको थियौ तिमीले पहिला?
होइन, म त टिकटकमा देखाएन।
ए, कति उयो मैला रहेछ। के आएको यो?
सर पनि पुग्यो होला।
पुग्यो होला, हिँडिसके। हिँडिसके सर। हामी यता किनमेलमा। कता हो बेबीको? अघि परको उसमा पनि देखेको थिएँ। टिकटकमा हेरेर पो। टिकटक अरे, टिकटक।
अनि
बस, अग्लैमा बस। टिकटक अरे, टिकटकमा पो हेरेको रहेछ बेबीले। कति दामी दामी रहेछ ल।
कति आएको छ?
सम्झी गर अब।
केही ल्याएको छैन। मसलिनको त्यो उस राखिदिनु।
ल।
5 पिस उस होला नि, मसलिन सेट 5 पिस वाला।
बेबीको सपिङमा आज हामी चाहिँ। बेबी यहाँभित्र छ, आउनु बाँकी छ।
गाउन अनि पेटीकोट छैन होला है यहाँ? दुईवटा पेटीकोट राखिदिनु न, मसलिन थियो अरे होइन?
यो के हो मा यो चाहिँ?
यो चोलो भोटो सेट। अर्को पनि एउटा कटनको चोलो भोटो सेट राखिदिनु।
ए, सफ्ट नै रहेछ यो पनि।
अनि
कति राम्रो।
मसलिनको उस राखिदिनुहोस्। के अरे? कटनको भइगयो।
यो एक सेट हो? ए, भित्र रहेछ। कति क्युट।
के अरे, ब्ल्याङ्केट राखिदिनु।
बिल छैन, छैन, बिल दिएको छैन।
बनाएर चाहिँ राखिराख्नु।
बनाऊ न, त्यो पनि बनाऊ।
कलर आउँछ, कलर प्रिन्ट आउँछ। यो राम्रो छ कि के राम्रो छ?
यो हुन्छ होला नि।
यो ठुलो छ।
यो अलिक ठुलो।
ठुलो। यसो गरौँ।
कस्तो?
साइज नगरौँ न, अलिक ठुलो साइज पनि गरौँ एउटा।
अँ।
अलिक ठुलोमा दिनु।
यो चाहिँ यही होस् ल, यो चाहिँ यही होस् ल। यो यस्तो राम्रो लाग्यो मलाई त।
यो अलिक ठुलो साइज गरौँ होइन। अनि ब्ल्याङ्केट, होल्डिङ ब्ल्याङ्केट।
कति दामी दामी सानो सानो।
त्यो होल्डिङ ब्ल्याङ्केट। अब फ्राइडे। टाइम त भइसक्यो होइन, रेडी नै गरेको थिएन यो बाउलमा अहिले।
तर ब्ल्याङ्केट त यस्तै पातलो नै हुन्छ। अब जाडो लाग्दा ब्ल्याङ्केटमा बस्ने हुँदैन दिपा? जाडो लाग्दा त कति साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, 5 महिनाको भइसक्छ जाडो महिनामा त।
के अरे, प्रिन्ट चाहिँ कुन दिनु भनेर प्रिन्ट त यही ठिक छ होला।
यो फेरि दुइटा चाहिएको छ।
एउटा बाक्लोमा लिनुहोस्।
बाक्लोमा लिनुहुन्छ कि यो पातलोमा लिनुहुन्छ?
एउटा पातलो, एउटा बाक्लोमा।
त्यो पनि छ, हेर्नुहोस् त।
यो कुन छ?
यो पातलोमा, बाक्लो।
अनि यसो दुईवटा होल्डिङ ब्ल्याङ्केट भन्नुभएको?
हजुर, दुईवटा चाहिन्छ।
यस्तै व्हाइटै मात्रै आउँछ है।
उसको पातलो हुन्छ, व्हाइटै मात्र हुन्छ। यस्तोमा दिनु कि अर्को बाटो
पातलै लिएको होला है। अहिले गर्मी नै छ है।
पातलै ठिक हुन्छ, गर्मी छ पातलो।
यो एउटा पातलो भइहाल्यो नि, हल्का बाक्लो छ कम्पेयर टु यो उसमा।
बेस चाहिँ हजुरको।
के त्यो चाहिँ उयो ग्लोभ्स कि टोपी? ए ग्लोभ्स।
लगाएको होइन।
अनि र्याले पनि भन्नुभयो है दी।
ए अँ र्याले पनि
अनि डाइपर
यो न्यु होला नि त,
यो पनि छ, यो पनि
ड्राइभरहरू
यो त रिभ्यूकै राखिदिनु होला।
दुइटा हालिदिउँ, यस्तो युज गर्नु दुइटै राम्रो।
एउटा हालिदिनु होला अहिले कि दुइटै लाने?
ए यस्तोमा हो,
हजुर,
अर्कोवाला पनि छ।
अर्कोवाला लैजाउँ न, राम्रो हो योवाला। ए यो त अलिक ठुलै भएन त्यो त।
होइन, यत्रो यहाँ तलसम्म हुन्छ नि हजुरको भित्र पनि केही
एउटा यो गर्नु, एउटा यो गर्नु है। अँ कटनको पनि मसलिनको हो, कटन छ यो त मसलिनको छैन।
मसलिनको गयो होला है।
के दिपा त्यो चाहिँ?
सरी यो
यो पनि राम्रो हुन्छ तर मसलिनको भनेको सिङ्गल पिसमा मात्र छ, सिङ्गल पिस।
तर यो त पहिला
यो चाहिँ फेरि हजुरको ब्ल्याङ्केट
ठुलै साइजको रहेछ।
ब्रेस्ट फिडिङ गर्नलाई
ब्रेस्ट फिडिङ गर्दा छोप्नलाई।
बाहिर लाँदाखेरि सुतेर लाने, हस्पिटल लाँदाखेरि
ए
ब्ल्याङ्केट ऱ्यापर जे गरे पनि हुन्छ।
यो त मैले यस्तो त पहिले लगेको थिएँ, पहिलेको बाबुको यो चाहिँ मलाई उठाएको।
एउटा हाल्नु
दिपा चाहिँ यहाँ ट्राई गर्दैछ गाउनहरू। यहाँ हस्पिटल ब्याग रेडी आज हाम्रो चाहिँ।
तपाईँलाई बेल्ट
ब्याग पनि
बेल्ट पनि
ठिक छ यो कलर
अनि उयो पिरियड प्यान्ट छैन,
यो हो तपाईँको।
गाउन त्यो ठिक छ दिपा कलर?
यो ठिक छ है।
छैन, हजुर हजुर,
बेल्ट कस्तो खालकोमा छ हेरौँ न, यस्तै साइज हो यो।
सपिङ गर्नु थाल्दैछ दिपा चाहिँ हेर्दैछ अझै बेल्ट पनि।
यो लिएर यो टाँको,
ए टाइट गर्नु मिल्छ?
यो लिएर उताको।
ल टाइट गर्नु मिल्छ भने त ठिकै हो, नभए त हस्पिटलमै लिँदा पनि हुन्छ कि। यो चाहिँ भोटो छोटो अलिक मोटो लिँदा बरु अलिक पछिसम्मलाई हुन्छ।
त्यसलाई अलिक ठुलो पनि दिँदैन,
हो त्यो पनि कपडा राम्रो रहेछ। यो पनि
दुईवटा सानो साइज दुईवटा फुल साइज लिनु पर्यो।
तरिकाले डिस्काउन्ट गरिदिनु है। अब
यो चाहिँ बाथ टावल 850 हो, तपाईँलाई 600 मात्र हाल्नु है मैले।
यत्रो झोलाभरिको सामान छ, एउटा दुइटा लगेको भए पो एउटा कुरा,
होलसेलमा चाहिँ यहाँको झोला झोला नै लिने नै होलसेल।
त्यही अनुसारको मिलाएर दिनु पर्यो।
त्यही अनुसार होलसेलमा आउँछ तपाईँलाई है। त्यसको हुन्छ
हाम्रो चाहिँ यहाँ प्याकिङ, अब लुगाहरू सबै किनी छुट्याइसकेर प्याकिङ सुरु।
टन्नै भएछ यार,
कति अरे?
18,620।
आमामामामामा 18,000,
यसकै माथि गएछ 18,000 भनेपछि त।
18,000 मात्रै।
मैले जुन
बेबीको झोलाको 18,000 मात्रै अरे।
के अरे खै कति कति लगाइदिनु भएछ हेरौँ ल।
मेरो बिल हेर्नु महँगो भयो।
तपाईँलाई म भनिदिउँ पहिला,
पख्नु एकछिन यहाँनिर यो जो मैले जुन लिस्ट बनाएको भन्दा धेरै माथि
तपाईँको फर्स्ट बेबी
सेकेन्ड हो, सेकेन्ड बेबी, सेकेन्ड छोरी आओस् भनेको, तर के आउँछ थाहा छैन।
सेकेन्ड बेबी हो यो। लिस्ट बनाएको भन्दा माथि माथि गएछ।
फर्स्ट त छोरा।
भन्नुहोस् त, तपाईँको पनि बनाइदिउँ म।
मेरो अँ गरिदिनु।
विमला सुनुवार। ल, यो चाहिँ गिफ्ट दिनुभएको छ है हाम्रो उहाँ पसलमा Sauni.
गिफ्ट आएको है यो। ल, thank you so much.
चाहिँ किन्ने काम सकेर हिँड्यौँ अब झोला बोकेर है त।
Shopping गरेर किनमेल सकेर निस्केको अवस्था।
चेन मात्रै बढाइदिनु भनेको छ होइन,
चेन मात्रै पठाइदिनु पर्दैन धेरै भनेको र लास्टमा 18
लास्टमा 18 आयो होइन त, 18 पुरै। हामी चाहिँ यहाँ रेस्टुरेन्टमा आइपुगेछौँ खाजा खानु।
यति नै हो।
दिपा र म चाहिँ दिपा र म चाहिँ खाजा खानलाई। अनि दिपा चाहिँ जुस लिँदैछ है,
लस्सी प्लेन।
प्लेन लस्सी।
के आएको अब?
मेरो कारणले गरेर उसले पनि आज भेजमै पर्यो है, यस्तो छ।
ठिक छ,
झन् अरू केही खान्छ कि भनेको त झन्
ठिक छ झन् यो।
यही ठिक छ। हामी चाहिँ खाइसक्यौँ है त, यहाँ फेरि खाइसकेको। ज्वाइँलाई पर्खिँदैछौँ, ज्वाइँ चाहिँ बाहिर आइसक्नु भएछ। अब हामी चाहिँ जान लाग्दैछौँ। बाबु आउनुभएछ। आइ यता छौँ हामी बाबु। अँ नआउने, हतार भएर दिपा, हतार भएर जाने भन्दै हुनुहुन्छ। ल जाऊँ, ल जाऊँ,
ल अब हामी चाहिँ छुट्यौँ।
छुट्यौँ अब। अब हामी चाहिँ छुट्यौँ। लाँदैनौ तिमी?
ए अँ, अब छुट्टिन लाग्यो हामी।
ल बाई बाई, ल हामी छुट्यौँ अब है त।
निस्केको अवस्थामा त झालाकुटी बोकेर।
ल बाई बाई। हवस्। मेरो चाहिँ
दिदी आउनुहुन्छ अरे, दिदी आउनुहुन्छ शुक्र अगाडि।
शुक्रबार,
शुक्रबार।
शुक्रबारको दिन, शुक्रबारको दिन
शुक्रबार गर्ने कि अब डिस्कस गर्ने, त्यही भएर त यहाँ गएकै छैन।
ल गएर डिस्कस गर्नु अनि त्यसपछि खबर गर मलाई है।
भोलि बिहान आउने हो।
ल बाई बाई, ल ल बाई बाई त। ल साथीहरू, म चाहिँ आइपुगेँ है। बाहिर कत्रो ठुलो पानी परेको छ, एकदम ठुलो पानी परेको छ। पानीले भिज्दै भिज्दै आएँ। दिपा चाहिँ उता गयो, म चाहिँ यता आएँ। आज चाहिँ हाम्रो दिपाको चाहिँ न्यू बेबीको चाहिँ हस्पिटल ब्याग प्याकिङको चाहिँ आज सपिङ थोरै नै थियो। बेबीको लुगाफाटोहरू, मम्मीको लुगाफाटोहरू त्यो चाहिँ किनमेल गरेर चाहिँ म चाहिँ घर आइपुगेँ। बाहिर चाहिँ एकदम ठुलो पानी परेको छ। Thank you so much साथीहरू सबैजनालाई। आजको लागि चाहिँ यति नै। धन्यवाद सबैजनालाई।